हामीले हरेक दिन गर्ने छनौटहरू, जस्तै कुन सामान किन्ने वा नकिन्ने र बजारमा त्यसको मूल्यबीच एउटा अदृश्य तर एकदमै गहिरो सम्बन्ध हुन्छ। कहिले सोच्नु भएको छ, एउटा वस्तुको मूल्य घट्दा वा बढ्दा त्यससँग सम्बन्धित नै नदेखिने अर्को वस्तुको बजारमा कसरी उथलपुथल हुन्छ? हो, यी सबैको पछाडि एउटै शक्तिशाली आर्थिक अवधारणा लुकेको छ।
ल, एउटा एकदमै सामान्य प्रश्नबाट सुरु गरौँ न। मानौ बजारमा कफीको मूल्य स्वाट्टै घट्यो। अब यसले कफी पिउनेहरूलाई त खुसी बनाउला, तर चिया बेच्ने कम्पनीहरूको चाहिँ निन्द्रा किन हराउँछ? आखिर कफी सस्तो हुनु र चिया कम्पनी डराउनुको के सम्बन्ध होला? र कुरा यतिमा मात्र सीमित छैन। चिया र कफीको यो सामान्य देखिने सम्बन्धले नै हामीलाई बुझाउँछ कि किन करोडौं अर्बौंका कम्पनीहरू एक आपसमा गाभिन्छन् र सरकारले किन इलेक्ट्रिक गाडीहरूलाई यति धेरै प्रोत्साहन दिइरहेको छ।
यी सबै प्रश्नहरूको जवाफ एउटै आर्थिक औजारमा लुकेको छ, जसलाई भनिन्छ मागको क्रस लोच वा क्रस इलास्टिसिटी अफ डिमान्ड। ल, अब यो के हो, यसमा अलिकति गहिरिएर हेरौँ है त।
अब प्राविधिक भाषामा भन्नुपर्दा, जब कुनै एउटा वस्तु मानौ वाइको मूल्य परिवर्तन हुन्छ, त्यसले गर्दा अर्को वस्तु मानौ एक्सको मागमा कति प्रतिशतले असर गर्छ भनेर नाप्ने विधिलाई नै मागको क्रस लोच भनिन्छ।
तर यसको सबैभन्दा रोचक कुरा के हो भने यसले दुई उत्पादनहरू बीचको सम्बन्धलाई एउटै अङ्कमा निचोडेर प्रस्तुत गर्छ। हो, केवल एउटा नम्बर, र त्यो नम्बरले नै ती दुई बीचको सम्बन्धको पुरै कथा बताउँछ।
त्यो नम्बर पोजिटिभ, नेगेटिभ वा जिरो हुन सक्छ र यी हरेक अङ्कले हामीलाई ती वस्तुहरू एकअर्काको प्रतिस्पर्धी हुन्, सहयात्री हुन् वा उनीहरूबीच कुनै सम्बन्ध नै छैन भनेर स्पष्ट पारिदिन्छ।
त्यो नम्बरले आखिर के भन्छ त? ल हेरौँ। यदि त्यो नम्बर पोजिटिभ छ भने ती वस्तुहरू प्रतिस्थापन अर्थात् सब्स्टिट्युट हुन्, जस्तै कफी र चिया। भन्नुको मतलब कफी महँगो भयो भने मानिसहरू चिया पिउन थाल्छन्। यदि नम्बर नेगेटिभ छ भने ती पूरक वस्तु अर्थात् कम्प्लिमेन्ट हुन्, जस्तै गाडी र पेट्रोल। गाडीको बिक्री बढ्दा पेट्रोलको माग पनि बढ्छ। र यदि नम्बर शून्य छ भने तिनीहरूबीच कुनै सम्बन्ध नै छैन, जस्तै गाडी र चिया।
ल, अब हेरौँ ठूला ठूला कम्पनीहरूले यो जानकारीलाई आफ्नो रणनीतिक निर्णयहरू लिन कसरी प्रयोग गर्छन्।
जब दुई उत्पादनहरूबीचको क्रस लोचको मान एकदमै हाई पोजिटिभ हुन्छ नि, यसले एउटै कुरा संकेत गर्छ। बजारमा यी दुई बीच घाँटी रेट्ने प्रतिस्पर्धा छ। उनीहरू एउटै ग्राहकको लागि लडिरहेका छन्।
अब प्रश्न उठ्छ, जब दुई कम्पनीहरू एउटै बजारको लागि यसरी भिडिरहेका हुन्छन्, तब उनीहरूले के गर्छन् होला? उनीहरूसँग के के विकल्प होलान्?
यसको बाटो प्राय यस्तो हुन्छ। पहिले त कम्पनीहरूले बुझ्छन् कि बजारमा तीव्र प्रतिस्पर्धा छ। त्यसपछि सुरु हुन्छ प्राइस वार अर्थात् मूल्य घटाउने होडबाजी, जसले दुवैको नाफा सिध्याउँदै लान्छ। अनि यो घाटाको खेलबाट बच्न उनीहरू एक आपसमा गाभिने अर्थात् मर्जर वा एउटाले अर्कोलाई किन्ने अर्थात् एक्विजिसनको निर्णयमा पुग्छन्। यसको अन्तिम लक्ष्य भनेको लागत घटाउनु र बजारमा आफ्नो नियन्त्रण स्थापित गर्नु हो।
तर यो अङ्क कम्पनीहरूले मात्र हेरिरहेका हुँदैनन्। सरकारको पनि यसमा सूक्ष्म र गहिरो नजर हुन्छ।
जब दुई ठूला प्रतिस्पर्धी मिलेर बजारमा एकलौटी राज गर्ने अर्थात् मोनोपोली सृजना गर्ने खतरा हुन्छ, हो, त्यतिबेला सरकार मैदानमा उत्रिन्छ। बजारलाई स्वस्थ र प्रतिस्पर्धी राख्न र उपभोक्तालाई बचाउन सरकारले यस्ता मर्जरहरूलाई रोक्न एन्टिट्रस्ट नीतिहरू लागू गर्न सक्छ।
यो अवधारणा व्यापार नीतिमा पनि सिधै लागू हुन्छ। सोच्नुहोस् त, यदि घरेलु उत्पादनहरूले विदेशी उत्पादनहरूसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनन् भने सरकारले घरेलु उद्योगलाई बचाउन कि त आफ्ना उत्पादनहरूलाई अनुदान दिन्छ कि त विदेशबाट आउने सामानमा भन्सार कर अर्थात् ट्यारिफ लगाइदिन्छ।
तर सरकारी नीतिले प्रतिस्पर्धी वस्तुलाई रोक्ने मात्र होइन, यसले कहिलेकाहीँ सँगसँगै चल्ने अर्थात् पूरक वस्तुहरूलाई प्रोत्साहन दिन पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
यसको सबैभन्दा उत्कृष्ट उदाहरण हो इलेक्ट्रिक गाडीको नीति। यहाँ सरकारले दुईतर्फी रणनीति एकैपटक प्रयोग गर्छ। एकातिर पेट्रोल गाडी र इभीहरू एकअर्काका सब्स्टिट्युट हुन्। सरकारलाई पेट्रोलको आयात घटाउनु छ, त्यसैले पेट्रोलमा ट्याक्स बढाइदिन्छ। अर्कोतिर
इभी र बिजुली त कम्प्लिमेन्ट हुन्, सँगसँगै चल्ने। सरकारलाई देशमा उत्पादन भएको बिजुलीको खपत बढाउनु छ। त्यसैले इभी खरिद गर्दा ट्याक्समा भारी छुट र अनुदान दिन्छ। देख्नुभयो त, एउटै लक्ष्य हासिल गर्न कसरी प्रतिस्थापनलाई निरुत्साहित गर्ने र पूरकलाई प्रोत्साहित गर्ने नीति एकसाथ प्रयोग गरिन्छ।
भनेपछि हामीले के देख्यौं भने एउटा सामान्य देखिने आर्थिक अवधारणाले हाम्रो वरपरका कति धेरै कुराहरू, ठूला कर्पोरेट निर्णयदेखि सरकारी नीतिसम्मलाई भित्रभित्रै प्रभाव पारिरहेको छ।
चाहे त्यो बिहान पिउने चिया, कफी होस् वा सडकमा गुड्ने गाडी, यी सबैका पछाडिका जटिल सम्बन्धहरूलाई एउटै अङ्कमा संक्षेपण गर्न सकिन्छ।
हो, यही एउटा नम्बरले नै कम्पनीहरूबीचको प्रतिस्पर्धा, उनीहरूको मर्जरका निर्णयहरू, सरकारको एन्टिट्रस्ट कानून, अन्तर्राष्ट्रिय व्यापार नीतिहरू र अहिलेको सबैभन्दा जल्दोबल्दो विषय हरित ऊर्जा अनुदान जस्ता महत्त्वपूर्ण कुराहरूलाई बुझ्न मद्दत गर्छ।
एउटै नम्बरले बजारको सामान्य सोडाको मूल्यदेखि लिएर इलेक्ट्रिक गाडीको भविष्य निर्धारण गर्ने सरकारी अनुदानसम्मलाई जोड्छ। अब सोच्नुहोस् त, हाम्रो दैनिक जीवन र यो संसारलाई यस्तै अरू कस्ता कस्ता नदेखिने आर्थिक शक्तिहरूले पर्दा पछाडिबाट चलाइरहेका होलान्?